मुलुक मूलत दुई धारमा विभाजित छ, एउटा भारतीय शासकको समर्थक र अर्को राष्ट्रवादी शक्ति। यहाँ तिनै धारसँग जोडिएका केही सवालबारे चर्चा गरिएको छ, कृपया पूरा भिडियो हेर्नुहोला। यसलाई लेख्नु भएको छ डाक्टर विजय सुब्बाले। हामीले नागरिक न्युजबाट साभार गरेका हौं। नम्बर 1, केपी ओलीकै विरुद्ध सहकार्य किन? नेपाली जनतालाई आश्चर्य लागिरहेको छ। मधेसी आन्दोलनमा सबैभन्दा बढी मधेसी मार्ने तात्कालीन गिरिजा सरकार नेपाली कांग्रेस संविधानमा भएका जातीय समानताका प्रावधानको कार्यान्वयन नचाहने माओवादी केन्द्र र देउबा प्रचण्डबाटै आजसम्मै व्यवस्था गरिएका आदिवासी, जनजाति, दलित, मुस्लिम आदिको सहकार्य कसरी भइरहेको छ अनि किन सबै केपी ओली विरुद्ध यत्रो सहकार्यमा छन् भनेर। तर अब यी चारतिर फर्केकालाई मधेस केन्द्रित आन्दोलनको पक्षमा एकै ठाउँमा ल्याउने काम सबैको साझा तीर्थस्थल दिल्लीबाट भएको हो भन्ने कुरा खुलिसकेको छ। अर्को आश्चर्य, जाबो एमाले र त्यसका अध्यक्ष केपी ओली विरुद्ध यत्रो सिंगो सरकार र त्यसका भरौटे सबै लाग्नुपर्छ। नम्बर 2, सप्तरी घटनाको कारण ओलीको हठ कि मधेसीको? सप्तरी घटना ओलीको हठकै कारण भएको हो भन्ने हल्ला गरिँदै आएको छ। अचम्मको कुरा, एमालेलाई कार्यक्रम गर्न दिन्न भन्नु चाहिँ हठ थिएन। नेपालका सबै पार्टीलाई नेपालको कुनै पनि भागमा नेपालको नियम कानून भित्र रहेर पार्टीको कार्यक्रम गर्न छुट छ। त्यसका विपरीत एमालेलाई रोक्न खोज्नु चाहिँ हठ थिएन। गृहमन्त्री निधिको एमालेलाई मधेस छिर्न नदिने सिराहादेखिको अभियान चाहिँ हठ थिएन। मधेसमा के एमाले उनीहरूको आदेश मानिदिनु पर्ने थियो? डराएर भाग्नु पर्ने थियो? मधेस एमालेको होइन? भारतीय आदेश पालक मधेस केन्द्रित नेताहरूको आदेश अरूले मानिदिनु पर्ने अनि सामान्य मधेसीलाई मार्ने मराउने काममा लगाउने? सिधा कुरा छ, मधेस केन्द्रितले आक्रमण नगरेको भए सो घटना हुने नै थिएन। नम्बर 3, सप्तरी घटनाको कारण सुरक्षाकर्मी हो? होइन। हो भन्नेहरूले जवाफ दिनु पर्यो कि के त्यसो भए 5 दर्जन जति सुरक्षाकर्मी घाइते त भए भए उनीहरूले कैलालीमा जस्तो मर्नु पर्ने थियो? उनीहरूले मुठभेडबाट जोगाउनु हुन्न थियो? गृहमन्त्री निधिको इच्छा अनुसार मधेस केन्द्रितले एमालेलाई खेद्न दिनुपर्ने थियो? नछेकेर एमाले नेताहरूको सामूहिक हत्या गर्न पाउनु पर्ने थियो? गौर हत्याकाण्ड दोहोर्याउनु पर्ने थियो? माओवादीले जनयुद्धकालमा अरू पार्टीका मान्छे र चन्दा नदिनेलाई मारे जस्तो एमालेलाई लखेटी लखेटी मार्नु पर्ने थियो? भारतले चाहेको जस्तै पहाडिया र मधेसीको घोषित रूपमा लडाईँ सुरु गर्न दिनुपर्ने थियो कि के भन्न खोजिएको हो? नम्बर 4, पहिलेको माओवादी र मधेसी मोर्चामा फरक छ र? आजभोलि मधेसी मोर्चाको व्यवहारबाट निष्कर्ष निकाल्न सकिन्छ कि युद्धकालीन माओवादी केन्द्र र मधेसी मोर्चामा केही फरक छैन। माओवादीले जनयुद्धकालमा दरबारिया र चन्दादाता बाहेक अरू कसैलाई पनि राजनीति गर्न दिएन र मारिरह्यो। मधेसी मोर्चाले पनि त्यसै गरी मान्छे मार्ने, मराउने र अरूलाई राजनीति गर्न नदिने गरिरहेको छ। फरक चाहिँ माओवादीले धेरै जनतामा जानबाट रोक्थ्यो भने मधेसी मोर्चाले भने उसको मालिक विरोधी एमालेलाई मात्र रोक्न खोजिरहेछ। कुरा धेरथोर मात्र हो। युद्धकालीन माओवादी र मधेसी मोर्चा दुवैको समान हिंसात्मक, अपराधिक र अलोकतान्त्रिक प्रवृत्ति छ। नम्बर 5, के ओलीको राष्ट्रवाद खोक्रो हो? यहाँ नेपाली कांग्रेसका बारेमा कुरा गर्नै पर्दैन, किनकि त्यो जन्मजातै भारतीय दास हो। कुरा गर्नै पर्ने चाहिँ जातैले राष्ट्रवादी हुनुपर्ने माओवादी केन्द्रको हो। उनीहरू भन्छन् ओलीको राष्ट्रवाद खोक्रो हो रे। यसमा कसैले चिन्ता नगरे हुन्थ्यो, किनकि त्यसो हो भने ओलीसँगै एमाले आफै नाङ्गिएर खत्तम हुन्थ्यो, उनैलाई फाइदा हुन्थ्यो नि। अथवा ठिकै छ, खोक्रो नै सही, त्यही ओली जति मात्र नेपालका लागि लड्नु नि त। प्रचण्ड र ओली मिल्दा मात्रै पनि भारतको दादागिरी त नचल्दो रहेछ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्री हुनका लागि हुरुक्कै भएर पार्टीको सारा इज्जत फालेर किन भारतको दास हुनु? ओली जति हिम्मतका साथ विदेशी राजदूतहरूलाई नेपालको आन्तरिक मामिलामा नबोल्नुहोस् भन्न सक्नु नि त। नरेन्द्र मोदीसँग कञ्चनपुरमा गोविन्द गौतमलाई मारेकामा माफी माग र क्षतिपूर्ति देऊ भन्न सक्नु नि त।
भारत भ्रमणका मोदीले जे भन्यो त्यही सही नगरी ओली जस्तो फर्कनु नि त। किन नेपाल र भारतको अन्तर्राष्ट्रिय दृष्टिकोण एउटै हो भनेर सही गराएको? किन त्यसो गरेर पाकिस्तान र चीनलाई टाढा बनाएको त? के अब नेपाल पनि स्वतन्त्र तिब्बत र ताइवानका पक्षमा हो? कश्मीर समस्यामा नेपाल पनि भारतकै पक्षमा हो? भुटानी समस्यामा भारतको व्यवहार ठिकै हो? नेपालले यसरी भारतका लागि बोल्न मिल्छ भने भारतले पनि हाम्रा मधेस केन्द्रित नेताहरूले एजेन्डा बोक्ने काम ठिकै देखिएन त? नेपालले यसरी भारतका लागि बोल्न मिल्छ भने हाम्रा मधेस केन्द्रित नेताहरूको एजेन्डा बोक्ने काम ठिकै देखिएन त? खै नेपालको असंलग्नता परराष्ट्र नीति? भरिलो राष्ट्रवाद भनेको भारतको दास हुनु चाहिँ हो? अन्तमा ओलीको राष्ट्रवाद खोक्रो भएको भए ओली आजसम्मै प्रधानमन्त्री भइरहन्थे भन्ने सामान्य अनुमान पनि गर्न सकिन्न र? नम्बर 6, के व्यक्तिगत लाभका लागि यति ठूलो राष्ट्रघात र जनघात गर्न सकिन्छ? अचम्म त यहाँ छ हैन, के प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री जस्ता पद र पैसाका लागि यति ठूलो राष्ट्र, जनता, कार्यकर्ता र इतिहासघात कसरी गर्न सकिन्छ? यही प्रश्न हुनका लागि जनताले खोजिरहेका छन् राष्ट्रका लागि सही समाचार लेख्ने स्वतन्त्र पत्रकारहरू। खोइ आज जनयुद्धकालमा अरू पार्टीलाई राजनीति गर्न नदिने, मार्ने र लुट्ने माओवादीलाई आतंककारी र अलोकतान्त्रिक भन्ने पत्रकारहरू। खोइ त्यस्तै प्रकृतिमा एमालेलाई मधेसमा पस्न रोक्ने, धम्क्याउने र हत्या गर्ने योजना बनाउने मधेसी मोर्चालाई हिंसात्मक, अलोकतान्त्रिक र असंवैधानिक भन्न सक्ने पत्रकारहरू। खै त्यसबेला माओवादीलाई आतंककारी भन्ने मानव अधिकारवादीहरू। खै स्वतन्त्र विश्लेषकहरू, खै स्वतन्त्र नागरिक समाज कहाँ गए सबै? के यसको अर्थ जनताका खोजीमा परेका सबै भारतकै ठेगानामा रहेछन् होइन त? नम्बर 7, वास्तवमा विभेदकारी देउबा र प्रचण्ड नै। आजभोलि राष्ट्रिय एकताको कुरा गरेर नथाक्ने प्रचण्ड देउबा नै विभेदकारी हुन् भन्ने कुरा सबै समुदायले बुझेकै हुनुपर्ने हो। यदि होइन भने संविधानमै व्यवस्था भएको मधेसी, आदिवासी, जनजाति, थारू, समावेशी, मुस्लिम आदि आयोग किन गठन नगरेको त? सरकार मधेसीको पक्षमा काम गर्दैन अनि दोष केपी ओली मधेस विरोधी? यसैबाट प्रश्न हुन्छ कि वास्तवमा देउबा प्रचण्डको यो विभेदकारी सरकार एमाले विरुद्ध बोल्ने मधेस केन्द्रितको एजेन्डा जिउँदै राख्न चाहन्छ ताकि एमालेलाई दोषी देखाइरहन पाउन्। अर्को प्रत्यक्ष कुरा, देउबा प्रचण्ड सरकारले नै होइन केही अघि उच्च अदालतका 80 जना न्यायाधीश नियुक्ति गर्न उनको जातिबाहेक सबैलाई सखाप पारेको। यिनै होइनन् राजदूत नियुक्ति गर्दा आफ्नो जाति बाहेक सबै जातिलाई योग्य नदेख्नेहरू। यस्तो देख्दा देख्दै किन प्रचण्ड देउबा विरुद्ध मधेसी मोर्चा बोल्दैन? संविधानको समानुपातिक समावेशीकरणको व्यवस्थाको कार्यान्वयनका लागि कानून बनाउन किन दबाब दिँदैनन् यी मोर्चा सम्बद्ध दलहरू? विभेद गर्छ माके नेका सरकार अनि दोषी चाहिँ सरकार बाहिरको एमाले। नम्बर 8, मधेस केन्द्रितको मागसँग अरूको कसरी मिल्छ? अर्को अचम्म छ, संविधान संशोधनको प्रस्तावमा मधेस केन्द्रित बाहेक मोर्चासँग सहकार्य गरिरहेका गैर मधेसी मात्र होइन, आम मधेसीको माग नै कहाँ छ? त्यस्तो सरकारी प्रस्ताव बनाउने देउबा प्रचण्ड नै होइनन्? उक्त प्रस्तावमाथिको मधेस केन्द्रितको परिमार्जन प्रस्तावमा समेत आम मधेसीको एजेन्डा छैन। होइन, केका लागि सहकार्यमा छन् मधेस केन्द्रितसँग गैर मधेसीहरू? सहकार्यमा रहेपछि सबैले सबैका लागि बोल्नु पर्दैन? नम्बर 9, मधेसी समुदायलाई बाहिर राखेर राष्ट्रिय एकता हुन्छ त? हो, मधेसी मात्र होइन, नेपालका कुनै पनि समुदायलाई संविधान बाहिर राखेर राष्ट्रिय एकता सम्भव हुन्न। तर प्रचण्ड देउबाले स्वीकार्नु पर्यो नि त, हामीले 72 असोज 3 गते त्यस्तै राष्ट्रिय एकता विरोधी संविधान जारी गरेका थियौं भनेर। त्यसबेला ठिक, अहिले बेठिक कसरी भयो? तर सारालाई थाहा छ, खास कुरा चाहिँ त्यति बेला प्रधानमन्त्रीको जागिर खुलेको थिएन, सही काम गरियो। अहिले भारतले उसको एजेन्डामा अर्थात् मधेस केन्द्रित दलका पक्षमा लाग्नुपर्ने शर्तमा प्रधानमन्त्री बनाइदिने भएपछि संविधानबाट तुरुन्तै मधेसी समुदाय होइन मधेस केन्द्रित बाहिरका परेको देख्न थाले प्रचण्ड देउबा। नम्बर 10, ओली पनि भारतीय दलाल नै थिए त? ल ठिकै छ, ओली भारतीय दलाल थिए रे, प्रमाणित गरेर नङ्गाइदिनु नि। एमाले इतरलाई फाइदै हुन्छ त। महाकाली सन्धिका कारण भनेको हो भने त्यस सन्धिको पक्षमा को को थिए भनेर हेरेर बोल्नु राम्रो हुन्छ। विगत र वर्तमानकै दलालले ओलीलाई केही भन्न सुहाउँछ र?
को के हो भन्ने कुरा त व्यवहारले पो पुष्टि हुन्छ त। दरबारसँगको सहकार्य, भारतको सहयोगमा जनयुद्ध चलाएर हजारौंलाई मार्ने मराउने, शहीद, विधवा, विधुर, अन्धा, अपाङ्ग, अयोग्य सुकुम्बासी बनाउने र सबैलाई कुल्चिने ओलीलाई दलाल भन्न सुहाउँदैन। ल सबै कुरा छोडेर त्यसो भए अहिले चाहिँ ओली ठिक छन् सम्म त भन्नु पर्दैन। नम्बर 11, एमाले मधेसी विरोधी नै हो त? मधेस केन्द्रितहरूले आफ्नो स्वार्थका लागि एमालेलाई मधेस विरोधी भएको प्रचार गरिरहेका छन्। संविधान सभा भएको मधेसको हितको कुरा र ओली सरकारलाई तराईको लागि ल्याएको ऐतिहासिक विकास बजेटको मधेसी जनता आफूसँग रहन्नन् भनेर चर्चा नगरेर सिंगो मधेसलाई गुमराहमा राख्ने मधेस केन्द्रित दलहरूलाई अब स्वीकार्नुहुन्न। एमाले मधेस विरोधी होइन, भारतीय दास मधेसी र पहाडिया दुवैको चाहिँ विरोधी पार्टी हो। एमालेलाई विवादमा तानिरहनु भनेको भारतलाई खुसी पार्नु मात्र हो। हिन्दी भाषाका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा मधेस केन्द्रितको बहुमत बनाउने, नागरिकता ऐनदेखि स्थानीय तहको संख्या वृद्धिको माग, जनसंख्याको आधारमा मात्र निर्वाचन क्षेत्र निर्धारणको माग, राष्ट्रिय सभाको चुनावमा गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखलाई मतदाताबाट हटाउने मागसम्म, योजनाका लागि अरू देशमा समेत नभएको अङ्गीकृत नागरिकलाई राज्यका प्रमुख स्थानमा लाने माग जस्ता एजेन्डाका लागि एमालेको समर्थन हुँदैन। एमाले भूगोल र रङको आधारमा होइन, मन र व्यवहारको आधारमा मान्छे वा पार्टीलाई भारतीय दलाल देख्छ। सिंगो मधेसीलाई भारतीय देख्ने भनेर क्षेत्रीय र जातीय भावना भड्काउन उद्धत मधेस केन्द्रित दलसँग अब आम मधेसी सतर्क हुनुपर्ने बेला आएको छ। विदेशी कठपुतली मधेस केन्द्रितलाई तिरस्कार गरौं, मधेसीलाई राज्यबाटै समान व्यवहार गरौं। नम्बर 12, भावी पुस्तालाई भयंकर एजेन्डा। अन्तमा ओ प्रचण्ड देउबा महाशयहरू, तिमीहरू पो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री आदि बन्छौ, तर नितान्त आफ्नो स्वार्थका कारण आफ्नै छोराछोरी र तिनका सन्ततिलाई राष्ट्रिय मुक्ति युद्धको भयंकर एवं कठिन एजेन्डा किन अहिले नै तय गरिदिन्छौ हँ?